बास्कोटाजीलाई नि केही सन्देश छ कि?
बास्कोटा भनेको के त्यस्तो मान्छेलाई सन्देश दिनु, त्यसलाई केही सन्देशै छैन, न त्यसको कुनै योगदान छ, के का सन्देश, त्यसले के गरेर आएको छ र त्यसलाई सन्देश दिने। दृष्टिमा आयो होला, एउटा पछाडिबाट ढोकाबाट आएर त्यहाँ बस्यो होला, दुई चारवटा लेख आफ्नो नाममा छपायो होला, तर पत्रकारितै गरेर एकदम पत्रकारिताको लागि लडेर भिडेर हामी त कसरी लडिरहेका छौँ, हामीले कस्तो कानुन बनाउने त्यसका लागि लडेका छौँ, श्रमजीवी ऐनका लागि लडेका छौँ र तमाम चाहिँ तपाईँको पत्रिकामाथि म माथि पञ्चायतकालमा सर्वोच्चमा चारवटा राजकाज मुद्दा थिए, खोइ त्यो थियो, त्यसका नाममा छ कुनै मुद्दा? त्यो के हो र? त्यो कहिले कहिले पत्रकारिता गर्यो मलाई थाहा छैन। उसलाई 15 लाख जरिवाना गरे भए उसको त्यो काभ्रेको घरले पुग्थ्यो। अहिले त भ्रष्टाचार गरिरहेको छ, जति लाख पनि तिर्न सक्छ। पहिले त्यसको हैसियत के थियो? केही न केही सुकुम्बासी हो त्यो। परराष्ट्र मन्त्री भन्नुहोस् त आज के भन्छ त्यो, के अरे एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर भन्छ। अमेरिकन राजदूतले धोती खुस्काए खुस्काएन, खोइ लाज भएको त्यसलाई, त्यो राजीनामा गर्नु पर्दैन? त्यो राष्ट्रलाई झुट बोल्ने, संसदलाई झुट बोल्ने, यो संसद त गरिमा भए संसद भए त त्यसलाई घोग्रे ठ्याक लगाउनु पर्थ्यो संसदले, किन यो संसदको गरिमा नै छैन। यो संसदमा यस्तै अपराधीहरू छन्, यी यस्तै कानुन काला कानुन पास गर्ने अपराधीहरू छन्। केपी ओलीको दलाल मात्र होइन, इन्डियन एम्बेसीको खोपामा हात हाल्ने खोपे दलाल हो त्यो बास्कोटा भन्ने। त्यो खोपेले इन्डियन एम्बेसीबाट खाएको पैसा तिर्न बापत अहिले लिपुलेख लिम्पियाधुराको केसलाई तपाईँको चाहिँ तल पार्नका लागि यो प्रेस विधेयक अगाडि सारेको हो। यो दलाल हो, यो इन्डियनहरूको दलाल हो, यो यिनी भारतीय साम्राज्यवादको कठपुतली हो यो। त्यसैले यसले चाहिँ यस्तो नचाहिने कानुन ल्याएको छ। यो कानुनै होइन, यो प्रजातान्त्रिक कानुन होइन, यो तानाशाही कानुन हो, जनताको शत्रु कानुन हो।
यो त प्रक्रिया तपाईँ के आधारमा भन्नुहुन्छ 12 करोड भनेर भन्नुहोस्।
कस्तो गोकुल बास्कोटा थियो, अहिले फ्याकुन्डो बनाएको छ, मोटाएर खाएर पिएर कति जग्गा किनिसक्यो उसले, श्रीमती कता छोराछोरीले सारा संसारभरि घुमाइराखेको छ। गोकुल बास्कोटाले पैसा खाएन भन्ने? गोकुल मैले फाटोफुट्टो कसले लेखिदिया लेखो आफ्नो नाममा छपाएको त मैले देखेको थिएँ।
पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको, लामो समय पत्रकारिता गर्नुभएको छ, त्यो भन्नु त
गोकुल बास्कोटाले पत्रकार सत्रकार भनेर त्यति उसलाई मैले चिने पनि छैन,
मैले त खुल्लम खुल्ला चुनौती गर्नुभएको छ नि।
होइन।
म जतिखेर प्रेसमा थिएँ, अहिले मै हुँ भनेर प्रेसमा लाग्ने मान्छेहरू कोही पनि प्रेसमा थिएनन् भनेर उहाँले दाबी गर्नुभएको छ।
अरे उहाँ केही होइन, अरूको पत्रिकामा उहाँ केही समय काम नपाएर बेकार हुँदाखेरि आउनुभएको मात्रै हो। उहाँ कुनै त्यस्तो चाहिँ प्रतिबद्ध पत्रकार पनि होइन, होइन।
सहसम्पादकै हो नि त दृष्टिको।
दृष्टि साप्ताहिकको मलाई थाहा छ, उहाँको नाम त अब शम्भु श्रेष्ठले राख्यो होला। उहाँ त्यसको लायक मान्छे पनि होइन, उहाँ कुनै त्यस्तो पत्रकारिता जानेको मान्छे पनि होइन। यदि उहाँ पत्रकार भएको भए, यदि अहिले म केपी ओलीको सञ्चार मन्त्री भएको भए यस्तो कालो कानुन पत्रकारको विरुद्ध ल्याउन म दिन्थेँ?
कुराकानीको लागि वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी हामीसँग हुनुहुन्छ, स्वागत छ।
नमस्कार।
कतिचोटि कैदमा जानुभयो अरे तपाईँ अहिलेसम्म?
होइन, कैदमा त अब धेरै गए, गन्न त गन्या छैन, तैपनि 50-60 चोटि होला।
52 पटक चाहिँ तपाईँले वैधानिक रूपमा पत्र काटेर जानुभयो होइन?
हो हो। पत्रकारमा त अब राजकाज मुद्दामा गएँ चार पाँचचोटि पत्रकारको हैसियतले राजकाज मुद्दाहरू।
पछिल्लो कति वर्ष यता त्यो अनुभव छैन?
त्यो अनुभव भन्नाले सबभन्दा पछिल्लो पटक म गिरफ्तार भएको भनेको 2052 सालमा हो।
ए 52बाट अहिलेसम्म चाहिँ छैन?
52 सालमा केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले नै 50वटा कमान्डो रातभरि मेरो घर बाहिर राखेर मलाई गिरफ्तार गर्नुभएको, तर पत्रकारको हैसियतले होइन।
ए हजुर।
त्यति बेला मैले चाहिँ एउटा नेपाली अभियन्ताको रूपमा सुभाष घिसिङलाई चिफ गेस्ट बनाएर विश्वभरि रहेका नेपालीहरूलाई रत्नपार्कमा ल्याएर खुला मञ्चमा एउटा कार्यक्रम गरेर नेपालको भावी स्वरूप कस्तो बनाउने भन्ने विषयमा कार्यक्रम गर्न खोजेको र त्यो कार्यक्रममा सरकारले चाहिँ इन्डियनहरूको दबाबमा, खास गरी मैले के भनेको थिएँ भने एउटा पोस्टर जारी गरेको थिएँ जसमा के थियो भने सुभाष घिसिङ काठमाडौँ आऊ, टिस्टा काँगडा फिर्ता ल्याऊ भन्ने नारा थियो त्यहाँ।
ए
त्यो टिस्टा काँगडा फिर्ता ल्याउने नारा भनेपछि त त्यसले गर्दाखेरि चाहिँ सुभाष घिसिङलाई उहाँ दिल्लीमा रोकियो र 3 दिनसम्म पूर्वाञ्चलको यातायात बन्द गरियो र मलाई यहाँ चाहिँ नि तपाईँको 50वटा कमान्डो राखेर मलाई गिरफ्तार गरेर मलाई 9वटा राजकाज मुद्दामा ओलीजीले 16 दिनसम्म पाटन एसपी कार्यालयमा थुन्नुभयो। त्यसपछि मनमोहन अधिकारीदेखि राजा वीरेन्द्रसम्मको दबाब आएपछि सरकारले मलाई बाध्य भएर गिरफ्तार छोड्यो।
हो। अब यो प्रसङ्ग मैले भूमिकामा किन सोधेँ भने अब त्यो 52 साल दोहोरिएला जस्तो भयो, सरकारले सूचना तथा प्रविधि विधेयक ल्यायो जसमा चाहिँ सरकारलाई गाली गरे, आलोचना गरे, जिस्क्याए, हेपे, अपमान ढङ्गले अभिव्यक्ति दियो भने चाहिँ अब 15 लाखसम्म र 5 वर्षसम्म कैद अथवा दुइटै पनि हुन सक्ने अधिकतम सीमा चाहिँ त्यो तोकेर सूचना विधेयक सरकारले ल्यायो।
अथवा दुइटै।
त्यसको बारेमा तपाईँ पनि पढ्नुहुन्छ कि त्यो 52 साल दोहोरिएला कि भनेर मैले त्यो भूमिका बाँधेर कुराकानी सुरु गरेँ।
होइन, मलाई चाहिँ एउटा अलिकति अन्तर के छ भने धेरैजसो पञ्चायतकालमा पनि के भन्थ्यो भने गणेशमान सिंहलाई बोल्न र प्रेम कैदीलाई लेख्न चाहिँ विशेष छुट छ भन्थे। म चाहिँ अलिक बढ्तै भएर लेख्थेँ र कुनै सभामा मेरो अनुभव छ 52-53 सालतिर कर्णालीका विद्यार्थीहरूले एउटा सभा गरेका थिए, त्यहाँ मैले भ्रष्टाचार गर्यो सरकारले भनेर विरोध गरेँ र त्यति बेला चाहिँ नि त्यो चिफ गेस्ट त शेरबहादुर देउवा हुनुहुन्थ्यो, सेकेन्ड गेस्ट अफ अनर चाहिँ केपी ओली हुनुहुन्थ्यो। केपी ओलीले मलाई आलोचना गर्न छुट छ भन्नु प्रेम कैदीलाई, किनभने यसले धेरै सफर गरेको छ, व्यवस्था ल्याउने काम यसले गर्यो, त्यसो हुनाले यसले चाहिँ आलोचना गर्यो भने स्वच्छ मनले गरेको हो र यसलाई छुट छ।
ए स्टेजबाटै तपाईँलाई त्यो भन्नुभयो।
तर म जस्तै अर्को एकजना अर्को पूर्व एकजना चाहिँ सदस्य हुनुहुन्थ्यो योजना आयोगको, डाक्टर गुरु घराना भन्ने, उहाँलाई चाहिँ उहाँले हमला गर्नुभयो, यो चाहिँ भ्रष्टाचारी, यसले चाहिँ हामीसँग ढाडिन्जेल खायो, अहिले आएर हामीलाई भ्रष्टाचारी भन्छ भनेर उहाँले हमला गर्नुभयो उसलाई, तँलाई बोल्ने छुट छैन, यसलाई कारवाही गर्नुपर्छ भ्रष्टाचारमा भन्नुभयो र तिनी गुरु घराना नेपाल छोडेर अमेरिका गइहाले र शेरबहादुरजीले पनि त्यसैलाई समर्थन गर्नुभयो, पछि कैदी भाइले छुट्छ भन्नुभयो। र मलाई के लाग्छ भन्दाखेरि झापा विद्रोहको जुन जति पनि आन्दोलनहरू भयो तिनीहरूलाई छुटाउनु पनि म एक्लै कुद्थेँ र मैले उनीहरूलाई यति धेरै गुण लगाएको छु, सायद म जस्ता मान्छेलाई उनीहरूले बोल्नलाई त केही कारवाही गर्छन् जस्तो मलाई लाग्दैन।
ए पुरानो गुण गर्नु भएको छ।
तर उनीहरूले जो स्वतन्त्र प्रेस छ र त्यसमा पनि अहिले विश्वव्यापी रूपमा द्रुत गतिमा सञ्चारलाई एकदम सूचनालाई एउटा पृथ्वीको कुनाबाट अर्को कुना पुर्याउन सक्ने अहिले सामाजिक सञ्जालहरू र अनलाइनहरू आए नि, यिनीहरूले सबै मिडियालाई पछारिदिए। यिनीहरूले चाहिँ तपाईँले अहिले मैले बोलिराखेको छु, एकछिनपछि तपाईँले एडिटिङ गरेर हाल्नुहुन्छ, यो विश्वव्यापी रूपमा गइहाल्छ। र यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले फेरि धेरै कसैको आशमा कुनै दूतावासले कता फेभर गरेका छैन, कतैबाट केही पैसा खानु भएको छैन, त्यसैले प्रेम कैदीले जे बोले पनि जान्छ भनेपछि त स्वतन्त्रताको उपभोग गरेर आइरहेको जुन अनलाइन मिडिया छन् नि, यिनीहरूलाई नियन्त्रण गर्नका लागि यो सम्पूर्ण षड्यन्त्र भइरहेको छ। एक दोस्रो षड्यन्त्र मलाई अहिले के शङ्का लाग्छ भने अहिले नै मिडिया विधेयक किन राखियो त भन्दाखेरि विषयान्तर गर्नका लागि। यो खास गरी लिपुलेख लिम्पिया धुराको मैले भर्खरै बोलेको थिएँ, 38,000 हेक्टर भूमि क्याप्चर गरेको छ भारतीय साम्राज्यवादले, त्यसको विरुद्ध हामीले बोलिरहेका छौँ। अनलाइन मिडियाले मात्रै बोलिरहेका छन्, ठुला अखबारहरूमा त तपाईँको चाहिँ नि अनुमति प्राप्त सूचना बाहेक अरू आउँदैन। त्यसैले गर्दा तपाईँको चाहिँ नि अहिले यस्तो प्रकारको सूचना गइरहेको र सरकार नपुंसक रूपमा चाहिँ प्रमाणित भएको हुनाले उनीहरू बौलाएका छन्, पागल भएका छन्। कसरी यसलाई नियन्त्रण गर्ने? उनीहरूले समग्र मिडियालाई नियन्त्रण गर्ने, मान्छेको स्वरलाई नियन्त्रण गर्ने। यसले गर्दाखेरि के भयो त भन्दाखेरि केपी ओली कुनै लोकतन्त्रवादी, कुनै चाहिँ एउटा चाहिँ प्रजातन्त्रवादी, कुनै चाहिँ एउटा अहिलेको आजको विश्वमा जुन प्रकारले हामी चाहिँ नि एउटा स्वतन्त्रताको स्वाधीनताको कुरा गर्छौँ नि, त्यसको शत्रु हो त्यो केपी ओली भन्ने मान्छे चाहिँ। तपाईँको कस्तो मान्छे हो भन्दाखेरि त्यो फासिस्ट हो र त्यो जुन्टा हो, त्यो सैनिक जुन्टाको चाहिँ त्यसले
तपाईँ सूचना विधेयकको बारेमा बोलिरहनु भएको छ, अब यही बोलीले नै कारवाही गर्नु उपयोग पर्याप्त आधार हुने गरी तपाईँले बोलिरहनु भएको छ।
होइन, त्यो जुन्टा हो त्यो केपी ओली। त्यसैले केपी ओली जस्तो जुन्टाले चाहिँ नि तपाईँको के गरिरहेको छ त भन्दाखेरि प्रजातन्त्रमा के हुन्छ, अमेरिकामा हेर्नुहोस् न, आजभन्दा 300 वर्ष अगाडि बनेको संविधानको पहिलो संशोधनमा तपाईँको चाहिँ अदालतले के भनेर निर्णय गर्यो भन्दाखेरि the parliament अथवा the Congress, अमेरिकामा कङ्ग्रेस हुन्छ, स्याल मेक नो ल, will होइन, shall make no law abridging press freedom and the political rights of the people भनेको छ। तपाईँको जुन देशमा प्रेस र जनताको अभिव्यक्ति स्वतन्त्रता होइन होइन मर्यादित हुनै सक्दैन,
सरकारले त यसलाई मर्यादित बनाऊ, अझ बढी व्यवस्थित बनाऊ, यसलाई चाहिँ सबैको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गराउँछु भनेकै छैन सरकारले।
होइन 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 होइन,
हरेक कुराको चाहिँ लिमिटेसन हुन्छ, त्यो लिमिटेसनलाई चाहिँ क्रस गर्न नदेऊ।
त्यस्तो होइन। तपाईँले हेर्नु न, सुन्नुहोस्,
र सञ्चार मन्त्रीले अर्को के पनि भन्नुभएको छ भने नि, त्यसमा एउटा निरन्तर भन्ने शब्द छ क्या, निरन्तर जिस्काए, निरन्तर गाली गरे, निरन्तर अपमान गरे, निरन्तर भन्ने शब्द छ क्या। त्यो निरन्तर भन्ने कुरा चाहिँ नियतसँग जोडिन्छ नि त।
त्यस्ता त्यो नियत होइन सरकारको।
कसरी नियत बस मान्छेलाई चाहिँ सरकारको मात्र होइन।
हेर्नुहोस्, कालो कानुन बनिसकेपछि त्यसले जहिले पनि तपाईँको दुख दिएको हुन्छ प्रेसलाई। यिनीहरूले के गरेका थिए, अब तपाईँको चाहिँ यो उसलाई चाहिँ इन्टरनेटलाई नियमन गर्ने भनेर एउटा ऐन ल्याए, त्यसमा परेको भन्दाखेरि 12 जना नेपाली पत्रकार, बुझ्नुभयो? यिनीहरूले पत्रकारितालाई होइन, पत्रकारितालाई अलग ऐन ल्याउँछौँ भनेका थिए, तर इन्टरनेटलाई नियमन गर्ने भनेर समातेकोलाई पत्रकारलाई, समातेकोलाई सामाजिक अभियन्ताहरूलाई।
फेरि यो त पत्रकारसँग सम्बन्धित छैन भन्नुभएको छ नि सञ्चार मन्त्रीज्यूले।
हो
त्यसको लागि त मिडिया काउन्सिल विधेयक छुट्टै आउँदैछ मिडियालाई समावेश गर्नको लागि।
हो,
यो खालि सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा हुने कुराहरू छन् नि मान्छेहरूको।
हेर्नुहोस्, एउटा कुरो के छ भने यो जो विधेयक छ नि, सूचना प्रविधि विधेयक, यो सूचना प्रविधि विधेयकका दफा दफामा तपाईँ जानुभयो भने यसले के गर्छ भन्दाखेरि समग्र त्यो जुन यो हाम्रो स्वतन्त्रता छ नि, यो चाहिँ नि वैयक्तिक स्वतन्त्रता, मानव अधिकार र खास गरी प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई यसले चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि शासकहरूले चाहे भने कुनै पनि बेला हामीलाई ध्वस्त गर्न सक्छ यिनीहरूले। हो,
स्वतन्त्रताका लागि 14 वर्ष जेल बसेको केपी ओलीबाट यस्तो कुरा हुन सक्छ भने उहाँले त मर्यादित बनाऊ, यसलाई व्यवस्थित बनाऊ, हेर्न सकिने बनाऊ, सुन्न सकिने बनाऊ, लेख्न सकिने बनाऊ, जे पाए त्यही छाडातन्त्र त होइन नि त लोकतन्त्र भनेको। तपाईँ पनि लोकतन्त्रको लागि 52 पटक मामा घर गएको मान्छे, यति त तपाईँले भनिदिनु पऱ्यो कम्तीमा।
सुन्नुहोस्, पहिलो कुरा त केपी ओलीलाई तपाईँ हामीले त कम्युनिस्ट हो, डेमोक्रेट हो भनेर मानौँला, हामी लेफ्ट ब्याकग्राउन्डबाट आएका मान्छेहरूले। तर यहाँ चाहिँ तपाईँको अहिले बजारमा जति पनि ठुला ठुला मिडियामा आएका एक अत्यन्त तपाईँको चाहिँ विद्वान, अन्तर्राष्ट्रिय स्तरमा पढेर आएका ठुला ठुला युनिभर्सिटीबाट आएका दिग्गजहरूले के भनेका छन् भने यो चाहिँ नि यो कम्युनिस्टहरू भनेका एकदलीय सत्ता हैन, सर्वहारा तानाशाहीको समर्थक हुन्। यिनीहरूले प्रेसको घाँटी, प्रजातन्त्रको घाँटी निमोट्छन्। प्रजातन्त्र भने अमेरिकामा छ भन्छन् उनीहरूले। अमेरिकामा त कङ्ग्रेस स्याल मेक नो ल भनेको छ, कङ्ग्रेसले ल नै बनाउन पाउँदैन भनेपछि यहाँ किन ल बनाइरहेको? पुँजीवादी व्यवस्था सञ्चालन गर्ने, पार्लियामेन्ट्री व्यवस्था सञ्चालन गर्ने, पुँजीवादी प्रजातन्त्रलाई प्र्याक्टिस गर्ने। पुँजीवादी प्रजातन्त्रमा त यस्तो ल बनाउन पाइँदैन। जुन दिन ल बन्यो त्यही दिन केपी ओली खतम, ऊ प्रजातन्त्रवादी रहेन। त्यसैले मैले उसलाई फासिस्ट जुन्टा भनेको हुँ। र त्यो फासिस्ट जुन्टाको हेर्नुहोस्, यी यो विकास र प्रविधि समिति भन्ने छ नि, ती समितिका ती सबै तिनीहरू चाहिँ यो प्रेस स्वतन्त्रताका शत्रुहरू, तिनीहरू चाहिँ तपाईँको नेपाली जनताको घाँटी निमट्ने, त्यहाँ संसदमा बसेर तिनीहरू राष्ट्रिय अपराधीहरू हुन्, तानाशाही एउटा व्यवस्थाका दलालहरू हुन् तिनीहरू। तिनीहरू अन्तर्राष्ट्रिय दलालहरूले यहाँ नेपाललाई नियन्त्रण गर्ने, नेपाली जनतालाई बोल्न नदिने, नेपाल राष्ट्रको लागि नेपाल राष्ट्रको जुन प्रकारको सभ्यता, संस्कृति, स्वतन्त्रता छ त्यसलाई नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय षड्यन्त्रका पूर्जाहरू हुन्। त्यसैले यी जो विकास समितिका तपाईँको चाहिँ विकास र प्रविधि समितिका जो सांसदहरू छन् तिनीहरू सब कलङ्कित छन्। केपी ओली पनि कलङ्कित छ। यिनीहरू फासिस्ट हुन्, यिनीहरू जनविरोधी हुन्, यिनीहरू देशघाती हुन्, यिनीहरू दलालहरू हुन्, यिनीहरू भ्रष्टाचारीहरू हुन्। यिनीहरूको भ्रष्ट करतुत, काला करतुतहरू यिनीहरूले लुकाउनका लागि, पर्दा हाल्नका लागि काला कानुन बनाइरहेका छन्। यस्ता फासिस्ट जुन्टाहरूलाई त नेपाली पत्रकारहरू सब एक भएर यिनीहरूलाई चाहिँ भण्डाफोर गर्नुपर्छ।
जीवनको लामो समय पत्रकारिता गरेको गोकुल बास्कोटा अहिले सञ्चार मन्त्री हुनुहुन्छ। उहाँले के भन्नुभयो, राम्रोसँग एकचोटि विधेयक पढेर मात्र यसको आलोचना गर्नु होला, भित्र पढ्दै नपढ्ने अनि मान्छेले जे जे हल्ला गरेका छन् त्यसको पछि लाग्ने काम नगरौँ, पहिला कान छामेर मात्र कागली लग्यो कि लगेन त्यो हेरौँ भन्नुभएको छ सञ्चार मन्त्रीज्यूले। अब तपाईँ पनि पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको, लामो समय पत्रकारिता गर्नुभएको छ, त्यो भनौँ त
पहिलो कुरा त मैले फाटोफुट्टो कसले लेखिदिया लेखो आफ्नो नाममा छपाएको त मैले देखेको थिएँ गोकुल बास्कोटाले। पत्रकार सत्रकार भनेर त्यति बेला मैले चिने पनि छैन,
उहाँले त खुल्लम खुल्ला चुनौती गर्नुभएको छ नि।
होइन।
म जतिखेर प्रेसमा थिएँ अहिले म हुँ भनेर प्रेसमा लाग्ने मान्छेहरू कोही पनि प्रेसमा थिएनन् भनेर उहाँले दाबी गर्नुभएको छ।
अरे उहाँ केही होइन, अरूको पत्रिकामा उहाँ केही समय काम नपाएर बेकार हुँदाखेरि आउनुभएको मात्रै हो। उहाँ कुनै त्यस्तो चाहिँ प्रतिबद्ध पत्रकार पनि होइन, होइन।
सहसम्पादकै हो नि त दृष्टिको।
दृष्टि साप्ताहिकको मलाई थाहा छ, उहाँको नाम त अब शम्भु श्रेष्ठले राख्यो होला। उहाँ त्यसको लायक मान्छे पनि होइन, उहाँ कुनै त्यस्तो पत्रकारिता जानेको मान्छे पनि होइन। यदि उहाँ पत्रकार भएको भए यदि अहिले म केपी ओलीको सञ्चार मन्त्री भएको भए यस्तो कालो कानुन पत्रकारको विरुद्ध ल्याउन म दिन्थेँ? म दिँदैन थिएँ। यदि शम्भु श्रेष्ठै मन्त्री भएको भए, त्यहाँ सञ्चार मन्त्री भएको भए, अथवा कोही पनि सञ्चार मन्त्री एउटा प्रतिबद्ध पत्रकार भएको भए उसले आफ्नो खुट्टामा हतकडी कसले हाल्छ, आफ्नो पेसामा कसले अपमान गर्छ? त्यसैले त्यो पत्रकार होइन, नक्कली पत्रकार हो, नाम मात्रको पत्रकार हो र काम नपाएर त्यहाँ आएको भन्ने कुरो चाहिँ प्रष्ट थाहा भयो। त्यसैले त्यो त पत्रकारै होइन र पत्रकारिता भन्ने कुरो थाहा पाएकै छैन। त्यो त भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूमा पनि सबभन्दा घृणित भ्रष्टाचारी। त्यसले चाहिँ नि सल्लाहकार पनि कस्तो राखिएको छ, एउटा मुसलमानलाई राखिएको छ गोकुल बास्कोटाले, प्रधानमन्त्रीको सल्लाहकार छ नि त्यो र त्यो मिलेर अस्ति यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि अहिले फ्रान्सबाट प्रेस ल्याएर आउने भनेर नोट छाप्ने प्रेस के के ल्याउँदैछन् नि यिनीहरूले सबै।
गोकुल बास्कोटाले
त्यसमा चाहिँ तपाईँको यसले 4Gमा के गर्यो तपाईँको हेर्नुहोस् त, एमालेकै सांसदहरूले, कम्युनिस्ट पार्टीका सांसदहरूले नै उसलाई भनेका छन् गोकुल बास्कोटालाई, एउटा पत्रकार, एउटा बुद्धिजीवीले भ्रष्टाचार गर्छ कसरी चाहिँ त 4 करोडमा भएको काम अहिले 20 करोड पुर्याएको थियो, 18 करोड।
मैले त एक पैसा मात्रै तलमाथि गरेको भए नि त्यही क्षण म राजीनामा दिन्छु भनेर सार्वजनिक चुनौती दिनुभएको छ सञ्चार मन्त्रीज्यूले।
4Gमा 12 करोड खाएको छ त्यसले। यो कुरा सांसदहरूले भनेका छन् संसदमा।
12 करोड होइन, एक पैसा मात्र प्रमाणित गर्नु भनेर चुनौती दिनुभएको छ।
के कुरा गर्नुहुन्छ?
तपाईँ के आधारमा भन्नुहुन्छ 12 करोड भनेर भन्नुभएको छ?
कस्तो गोकुल बास्कोटा थियो, अहिले फ्याकुन्डो परेको छ, मोटाएर खाएर पिएर कति जग्गा किनिसक्यो उसले, श्रीमती कता छोराछोरीले सारा संसारभरि घुमाइराखेको छ। गोकुल बास्कोटाले पैसा खाएन भन्ने? गोकुल बास्कोटा त साह्रै भ्रष्ट पतित र केपी ओलीको ग्याङभित्र ग्याङ जो छन् नि तिनीहरू सब देश लुटेर बसेका छन्। कसरी लुटिरहेका छन् देख्नु भएन? प्रधानमन्त्री क्वार्टरको जग्गा बेचिदिने, अब त तपाईँको चाहिँ टुडी खेलै बेचिदिने, अब नारायणहिटी दरबार बेचिदिने, अब तपाईँको चाहिँ तस्करहरू बाहेक अरू कोही चाहिँ भित्र साथीभाइहरू हामी त खोइ त गोकुल बास्कोटा पत्रकार हो भने, गोकुल बास्कोटा पत्रकार भए त खोइ हाम्रा पत्रकार साथीहरूले यो गोकुलले बोलायो, गोकुलसँग कुरा भयो, गोकुलले यो विषयमा हामीलाई सल्लाह लियो भन्नुपर्ने नि।
तपाईँ किन यति साह्रो नेगेटिभ हुनुभएको भने, किन यति साह्रो नेगेटिभ हुनुभएको?
एउटा कुनै पत्रकारले भने सुन्नुभएको छ? पत्रकारै होइन त्यो मान्छे। त्यो मान्छे एउटा चाहिँ नि त्यहाँ चाहिँ नि उसको केपी ओलीको गुटको तर्फबाट त्यहाँ चाहिँ नि आफ्नो स्वार्थ क्या, गुट स्वार्थका लागि त्यहाँ पत्रकारितालाई यो प्रयोग गर्न आएको मान्छे हो। अहिले त्यहाँ अब फेरि केपी ओलीले चट्ट उसलाई लगेर मन्त्री बनाएको छ। अब ऊ जस्तो भ्रष्टाचारमा मुसिएको मान्छे निष्कासन हुनुपर्थ्यो नि, तर केपी ओलीले कस्तालाई निकाल्यो त हेर्नुहोस् त। जो इमान्दार मन्त्रीहरू छन् ती सब बिचरा आउट। यो गोकुल बास्कोटा टाइपका भ्रष्टहरू, त्यो अर्थमन्त्री जस्तो त एकदम फेलियर, 100% फेलियर मान्छे, हिजो चाहिँ नि 8% चाहिँ नि राष्ट्रको उत्पादकत्व बढाउँछु भने मान्छे 6%मा ल्यायो। अब अर्को त्यो परराष्ट्र मन्त्री भन्नुहोस् त आज के भन्छ त्यो के अरे एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर भन्छ। अमेरिकन राजदूतले धोती खुस्काए खुस्काएन, खोइ लाज भएको त्यसलाई, त्यो राजीनामा गर्नु पर्दैन? त्यो राष्ट्रलाई झुट बोल्ने, संसदलाई झुट बोल्ने, यो संसद त गरिमा भए संसद भए त त्यसलाई घोग्रे ठ्याक लगाउनु पर्थ्यो संसदले, किन यो संसदको गरिमा नै छैन। यो संसदमा यस्तै अपराधीहरू छन्, यी यस्तै कानुन काला कानुन पास गर्ने अपराधीहरू छन् यो संसदमा। यिनीहरूलाई लाज छैन, यिनीहरू कोही पनि त्यहाँ नैतिकता भएका डेमोक्रेटिक सेन्टिमेन्ट भएको एउटा मान्छे छैन। यो हेर्नुहोस् त, यो विकास र प्रविधि समिति भन्ने तिनीहरू कलङ्कित भएका छन्। तिनीहरूले देख्नुपर्छ, तिनीहरूका अब परिवारले तिनीहरूलाई चाहिँ थुक्छन्। तिनीहरू त्यसरी चाहिँ अपराधी कानुन ल्याउने, नेपालको प्रेसमाथि हमला गर्ने, नेपालको स्वतन्त्रता हामी जनताले लडेर ल्याएको स्वतन्त्रतामाथि यी भ्रष्ट कलङ्कित विदेशीहरूका दलालहरूले अहिले चाहिँ आफ्नो कालो करतुत छोप्नका लागि यस्ता कानुन ल्याउने। अनि त्यति बेला त्यो कानुन ल्याउने जति बेला लिम्पियाधुरा लिपुलेख र तपाईँको चाहिँ कालापानीको लागि सारा राष्ट्र एक हुनुपर्ने, आज चाहिँ 600-600 चाहिँ हाम्रा जङ्गी पिलारहरू हटाइएका छन्, त्यसको लागि राष्ट्र एक हुनुपर्ने र सारा प्रेसलाई आफ्नो विश्वासमा लिनुपर्ने बेलामा यो चाहिँ केपी ओलीको दलाल मात्र होइन, इन्डियन एम्बेसीको खोपामा हात हाल्ने खोपे दलाल हो त्यो बास्कोटा भन्ने। त्यो खोपेले इन्डियन एम्बेसीबाट खाएको पैसा तिर्न बापत अहिले लिपुलेख लिम्पियाधुराको केसलाई तपाईँको चाहिँ तल पार्नका लागि यो प्रेस विधेयक अगाडि सारेको हो। यो दलाल हो, यो इन्डियनहरूको दलाल हो, यो यिनी भारतीय साम्राज्यवादको कठपुतली हो यो। त्यसैले यसले चाहिँ यस्तो नचाहिने कानुन ल्याएको छ। यो कानुनै होइन, यो प्रजातान्त्रिक कानुन होइन, यो तानाशाही कानुन हो।
यो त प्रक्रिया
जनताको शत्रु कानुन हो। यस्ता कानुन ल्याउनेहरूलाई चाहिँ अब नेपाली जनताले धेरै दिन राख्ने छैनन्।
यो त प्रक्रियागत ढङ्गबाट अगाडि बढेको कानुन हो नि, कहाँ अब लिम्पियाधुरा।
कुनै प्रक्रियाका कुरा नगर्नु।
तपाईँ सबै कुरालाई कस्तो आँखाबाट हेर्नुहुन्छ कि नेगेटिभ कुराबाट मात्रै हेर्नुहुन्छ?
अहिले अगाडिपट्टि ल्याए नि
तपाईँ जस्तो मान्छेले त अलिकति पोजिटिभ कोणबाट पनि सल्लाह सुझाव दिनु पऱ्यो नि।
होइन, हामीले सबै कुराको विश्लेषण गरिरहेका छौँ।
अस्ति त राम्रै भन्दै हुनुहुन्थ्यो फेरि केपी ओलीलाई
तपाईँ एउटा कुरा हेर्नुहोस् त, ऊ पत्रकार हो भने उसले त्यही गोकुल बास्कोटालाई पत्रकारिता गरे बेला उसलाई चाहिँ नि तपाईँको चाहिँ थुनिदिएको भए, उसलाई 15 लाख जरिवाना गरे भए उसको त्यो काभ्रेको घरले पुग्थ्यो।
कस्तो राम्रो काम गरेकोले भन्दै हुनुहुन्थ्यो अस्ति भर्खर।
अहिले त भ्रष्टाचार गरिरहेको छ, जति लाख पनि तिर्न सक्छ। पहिले त्यसको हैसियत के थियो? केही न केही सुकुम्बासी हो त्यो, के को हैसियतै नभएको मान्छे हो, त्यसले तिर्न सक्थ्यो 15 लाख। त्यसले कसरी त्यस्तो त्यत्रो रकम राखेको? त्यसले किन त्यसरी चाहिँ 5-5 वर्ष कैदको राखेको? नेपाली पत्रकारको शत्रु हुन् यिनीहरू, नेपाली जनताका शत्रु हुन्, नेपाल राष्ट्रको स्वाधीनताका शत्रुहरू हुन् यिनीहरू। र त्यसैले गर्दा यस्ता जनताका शत्रुलाई मैले भन्छु फासिस्ट। यिनीहरू चाहिँ तपाईँको चाहिँ के हुन्? जुन्टा हुन्, फासिस्ट र जुन्टा। यी जुन्टाबाट नेपाल राष्ट्रलाई मुक्त गर्नका लागि नेपालका समग्र बुद्धिजीवीहरू, नेपालका समग्र पत्रकारहरू, नेपालका समग्र जनताहरू अब सडकमा आउनुपर्छ, विद्रोह गर्नुपर्छ। होइन भने राष्ट्र पनि नरहने अवस्था सिर्जना हुँदैछ। तानाशाही दलालहरूले राणाशाहीभन्दा पनि पछाडि लैजाने, पञ्चायतभन्दा पनि तल नेपाललाई चाहिँ खस्काउने र नेपालको स्वतन्त्रतालाई, नेपाली जनताको अधिकारलाई, प्राकृतिक एउटा चाहिँ अधिकारहरूलाई चाहिँ खोज्न खोज्ने यिनीहरू चाहिँ तपाईँको जनताका दुश्मन मात्रै होइनन्, यिनीहरू राष्ट्रका दुश्मन, यिनीहरू हाम्रो जातिका दुश्मनहरू हुन्। यिनीहरू यस्ता दुश्मनहरूलाई अब नेपाली जनताले चिन्ने अवसर पाएका छन्। काला कानुनबाट त्यस्तो अवसर पाएको छ। यो संसद नेपाली जनताको संसद होइन भन्ने कुरो यसैबाट प्रमाणित हुनेछ। जनतामाथि हमला गर्ने संसद कसरी प्रजातान्त्रिक संसद हुन सक्छ, कसरी लोकतान्त्रिक हुन सक्छ, कसरी गणतान्त्रिक हुन सक्छ? यिनीहरू केही तान्त्रिक होइनन्, यिनीहरू भुँडी तान्त्रिक हुन्। दलाल साला चाहिँ अरूको खुट्टामा चाहिँ लम्बसार पर्ने यस्ता तत्त्वलाई जनताले चिन्नु परेको छ। यो ऐनले चिनाएको छ। योभन्दा अगाडि जति काला कानुनहरू ल्याएको छ केपी ओलीले, यी सब कानुनहरू जनविरोधी, राष्ट्रघाती, देशघाती र यो चाहिँ नेपाल राष्ट्रलाई चाहिँ तहस नहस पार्ने अन्तर्राष्ट्रिय षड्यन्त्रका उपजहरू हुन्। त्यसैले गर्दाखेरि केपी ओली अन्तिम अवस्थामा स्वास्थ्यको कारणले त्यस्तो स्थितिमा पुगेको बेला यसरी नेपाली जनताको विरुद्ध जाइलाग्ने के गरेको यस्तो? म तिमी भन्छु कि यदि यो यस्ता कानुनहरू अविलम्ब खारिज गरेर लिपुलेख, लिम्पियाधुरा र कालापानीबाट विदेशी सेना हटाउन र उनीहरूले कब्जा गरेको 38,000 तपाईँको चाहिँ हेक्टर जमिन मुक्त गर्नका लागि तिमी अगाडि हिँड्छौ भने हामी अहिले पनि तिमीलाई चाहिँ नि अझै यो राष्ट्रको नेता मान्न तयार छौँ। होइन भने त्यो दिन आउन बेर छैन जब तिमीले चाहिँ नि इन्डियामा अथवा कुनै तेस्रो देशमा शरण लिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले मैले भन्छु कि जसले काला कानुन ल्याउँछ, जसले जनविरोधी कानुन ल्याउँछ, जसले फासिस्ट र जुन्टाको जस्तो काम गर्छ, त्यसलाई हामीले कहिल्यै पनि नेता मान्दैनौँ। त्यसलाई हामीले राष्ट्रको जिम्मेदारी दिन सक्दैनौँ। त्यो तिमी र तिम्रा गुटहरूलाई एक दिन चाहिँ नेपाली जनताले बागमतीको ढलमा बगाइदिनेछन्।
बास्कोटाजीलाई नि केही सन्देश छ कि?
बास्कोटा भनेको के त्यस्तो मान्छेलाई सन्देश दिनु? त्यसलाई केही सन्देशै छैन, न त्यसको कुनै योगदान छ, के का सन्देश? त्यसले के गरेर आएको छ र त्यसलाई सन्देश दिने?
होइन, उहाँ त विभागीय मन्त्री हो नि, यो कानुन ल्याउने पछाडि उहाँले पनि सोच्न सक्नुहुन्छ।
त्यो त आदेश कुन चाहिँ दूतावासबाट आदेश आएर ल्याएको हो, उसलाई त्यो उसको मालिकले भनेको कुरोमा ऊ चाहिँ बिचरा अब खुट्टा कमाई कमाई ल्यायो, अब त्यो पछाडि हट्ने त कुरै छैन नि।
अब वरिष्ठ पत्रकार जीवनमा पत्रकारिता उहाँको बसमा छैन होइन, उहाँले चाहेर नचाहेर आउने कुरा।
उसको बसमा छैन, उसको बसमा छँदै छैन। यो सब गराउने अर्कै छ नि, एउटा माइक्रो म्यानेजमेन्ट साल दिल्लीको 12 बुँदेबाट आएकाहरूले तपाईँको यहाँ माइक्रो म्यानेजमेन्ट चाहिँ नि अन्तर्गत
अनि बिचरा रहेछ नि त गोकुल बास्कोटा, किन मरिमरि गाली गर्नुभएको अघि?
के भन्नुभयो?
बिचरा रहेछ भने किन गाली गर्नुभएको त अघि?
बिचरा मैले गाली कहाँ गरेर, मैले त ऊ यथार्थ के हो तपाईँले सोध्नुभयो, मैले भने, तपाईँले भन्नुभयो गोकुल बास्कोटाले चाहिँ नि यो 12 वर्ष पत्रकारिता गरे भन्नुभयो। मैले भने मैले त कहीँ देखिनँ उसलाई, दृष्टिमा आयो होला, एउटा पछाडिबाट ढोकाबाट आएर त्यहाँ बस्यो होला, दुई चारवटा लेख आफ्नो नाममा छपायो होला। तर पत्रकारितै गरेर एकदम पत्रकारिताको लागि लडेर भिडेर हामी त कसरी लडिरहेका छौँ, हामीले कस्तो कानुन बनाउने त्यसका लागि लडेका छौँ, श्रमजीवी ऐनका लागि लडेका छौँ र तमाम चाहिँ तपाईँको पत्रिकामाथि म माथि पञ्चायतकालमा सर्वोच्चमा 4वटा राजकाज मुद्दा थिए, खोइ त्यो थियो, त्यसका नाममा छ कुनै मुद्दा? त्यो के हो र? त्यो कहिले कहिले पत्रकारिता गर्यो मलाई थाहा छैन।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्। र यो कालो कानुनको विरुद्ध तपाईँहरूको सङ्घर्षमा मेरो एकैबद्धता छ। धन्यवाद।